ऐतिहासिक क्षेत्र सन्धिखर्कको यो लाहुरे टाँसिएको ठाउँमा हामी जाँदैछौँ माथि पहाडमा। यो एउटा इतिहास रचेको ठाउँ हो। सन्धिखर्क सुप्पा देउरालीको दर्शन गरिसके पछाडि हामी यति बेला माथि जाँदैछौँ लाहुरे टाँसिएको ठाउँ। त्यहाँ पनि हजुरलाई देखाउने प्रयास गर्नेछु। तबसम्म भिडियोलाई स्किप नगरी हेरिदिन म विनम्र अनुरोध गर्दछु।
अब हामी यो सिँढी चढेर हामी माथि जाँदैछौँ। माथि गइसके पछाडि लाहुरे टाँसिएको एउटा यो प्रतिबिम्ब देख्न सकिन्छ। यो सुप्पा देउराली झन्डै 4500 फिट उचाइमा अवस्थित अर्घाखाँची जिल्लाको मध्य भागमा अवस्थित देवीस्थल हो।
यस्तो बनाउनु पर्छ।
भनेको पुग्छ भन्नुहुन्छ घर बनाए।
कला त वर मागेको।
मैले बनाएको सातवटा घर।
आज मैले यस मध्य भागको अर्घाखाँची सुप्पा देउराली माईको दर्शन गरिसके पछाडि मेरो मनमा पनि खुल्दुली लाग्यो कि लाहुरे टाँसिएको ठाउँमा हामी पनि दर्शन गर्न जानुपर्छ भन्ने एउटा मनमा सोच भइसके पछाडि हामी सपरिवार लाहुरे टाँसिएको एउटा ठाउँ छ, त्यो ठाउँमा हामी पुग्दैछौँ। पुगिसके पछाडि हामी त्यहाँको एउटा सानो रिपोर्टिङ पनि गर्नेछौँ। यस ठाउँमा लाहुरे टाँसिएको कसरी होला भन्नुहोला, धेरै भक्तजनहरूको मनमा खुल्दुली पनि हुन्छ होला। अहिलेका युवाहरूले त पक्कै पनि इन्टरनेट अथवा कतै न कतैबाट सुचारू गरेर पनि हेर्न सक्नुहुन्छ होला, तर बुढापाकालेहरूले त देख्न सक्नुहुन्न, किनभने यो युगसँग सम्बन्धित छ। किनभने यहाँ लाहुरे टाँसिएको किंवदन्तीहरू पनि छन्। परापूर्वकालमा एकजना युवा अथवा मानिस आफ्नो देश छोडेर लाहुरे हुन गएका रहेछन्। ती व्यक्ति अथवा मानिस यस ठाउँमा बसेर मनमा परिकल्पना गरेका रहेछन् कि म लाहुरे बनेर आएँ भने यस ठाउँमा मैले सुन र कालो पाठी चढाउने छु भनेर। तर तिनी आउने जाने धेरै पटक गरे, त्यहाँको देवीलाई वास्ता राखेनन् तिनले। नराखिसके पछाडि एक दिन तिनी लाहोरबाट लाहुरे आउँदै रहेछन्। आउने क्रममा उनलाई ती सुप्पा देउरालीका देवीले तिनलाई त्यहीँ नै गायब बनाएका रहेछन्। यहाँका एउटा स्थानीय पुजारी अथवा यहाँका स्थानीय हुनुहुन्छ, हामीलाई थाहा भएन, तर उहाँले एउटा थालीमा अक्षता फुल लिएर हामीलाई केही मन्त्रहरू पनि जप्नु भएको थियो र उहाँले भन्नुहुन्छ कि लाहुरेको एउटा खुट्टा छैन, दुईटा हात छैन, खुकुरीमाथि यो हो भनेर हामीलाई प्रष्ट देखाउनु भयो र हामीले त्यो एकदम हेरियो। र यहाँ उहाँले एउटा कुरा भन्नुभयो, लाहुरेले आउँदा बाक्सा भरिया लिएर आएको थियो, त्यो समयमा चाहिँ त्यो बाक्सा हो, यो खुकुरी हो, यो खुट्टा छैन, यो हात छैन भन्नुहुन्थ्यो। त्यो हामीलाई थाहा भएन। हुन त हामीले एउटा यो प्रतिबिम्ब देखियो, जो एउटा छाया देखियो, त्यो छायामा देखे अनुसार एउटा खुट्टा मात्रै देखियो, बाँकी शरीर पुरै देखियो। एउटा लाहुरेको एउटा पहिचान, एउटा टोपी लगाएको देखियो र उहाँको दुवै हात छैन र एउटा खुट्टा छैन। बाँकी कुरा यहाँका स्थानीय पुजारी हुनुहुन्छ, उहाँको मुखरबिन्दुबाट सुन्नेछौँ।
दुनियाँले देख्ने ठाउँमा लैजाने, उहीँ गायब गरिदिने, त्यसको चित्र निकालिदिने भनेर यस्तो पहिला थिएन अरे क्या, सेतो परो मात्रै थियो यहाँ, पछि भएको।
यो पछि भएको।
यसको चित्र यहाँ टाँसियो उनको
हजुर नि उहाँ तल खोलाबाट उडाएर नि कसरी नि यहाँ गायब गर्दै, हिजो गायब गर्दैछन्।
शक्तिले। यताको खुकुरी चाहिँ हो, अगाडि बढ्न नदिने भनेर।
हजुर खुकुरी हो। हजुर त्यस्तो नि हात खुट्टा काटिदिएर यस्तो गराइदिएको। ठुलो शक्ति छ यहाँ। माथि पनि ठुलो मन्दिर छ सिद्ध बाबाको।
माथि
हजुर यो थाप्ला माथि।
त्यहाँ जाने ठाउँ कसरी छ त?
हजुर यो मोटरबाट नि गइन्छ, 1 घन्टा लाग्छ।
त्यहाँ जाने कसरी हो?
अनि उहाँ देउराली नि छ बाटो, दुईवटा बाटो छन्।
उहाँ माथि पूजा हुन्छ।
देउराली त पर के मन्दिर।
मन्दिर त त्यहाँ भयो है।
मन्दिर त त्यहाँ भयो।
हजुर।